जयमसिह, म जेम्स तामाङ अनि यो हो कार्यक्रम विश्वासको यात्रा। आजको यस नयाँ श्रृङ्खलामा म तपाईलाई स्वागत गर्दछु। हामी यो कार्यक्रममा परमेश्वरको वचन सुनाउने गर्दछौँ। आउनुहोस् प्रिय, हामी सधैँ झैँ आज फेरि परमेश्वरको वचनलाई सुन्नेछौँ। आजको लागि हाम्रो वचनको शीर्षक फेरि यो रहेको छ, विजयी जीवन कसरी जिउने। फेरि सुन्नुहोस्, विजयी जीवन कसरी जिउने। विजयी जीवन कसरी जिउने भनेर मैले योभन्दा अगाडिको दुईवटा श्रृङ्खलामा मैले तपाईलाई दुईवटा तरिका बताइसकेको छु, जसमा पहिलो तरिका चाहिँ नडराउनुहोस्। यदि तपाईँ साँच्चीकै विजयी भएर जिउन चाहनुहुन्छ, विजयी जीवन प्राप्त गर्न चाहनुहुन्छ भने नडराउनुहोस्। हरेक परिस्थितिहरूमाथि विजयी पाउनको लागि, हरेक बाधाहरूमाथि, हरेक चुनौतीका पहाडहरूमाथि, हरेक समस्याका पहाडहरूमाथि विजयी प्राप्त गर्नको लागि अथवा विजयी जीवन जिउनको लागि पहिलो तरिका चाहिँ नडराउनुहोस्। यो जानेर कि परमेश्वर तपाईसँग हुनुहुन्छ, यो जानेर कि परमेश्वरले तपाईलाई विजेता तुल्याइसक्नु भएको छ। सुन्नुहोस् प्रिय, जुन परिस्थितिसँग तपाईँ डराइराख्नु भएको छ त्यो परिस्थितिले तपाईमाथि विजयी प्राप्त गर्छ, तर जुन परिस्थितिसँग तपाईँ डराउनु भएको छैन त्यो परिस्थितिमाथि तपाईँले निश्चय नै विजयी प्राप्त गर्नुहुनेछ, किनकि परमेश्वरले तपाईँलाई विजेता तुल्याइसक्नु भएको छ, किनकि तपाईँ ख्रिस्टमा विजेता हुनुहुन्छ र विजेताभन्दा अझ बढी हुनुहुन्छ। जो डराउँछ उनीहरूले कहिले विजयी जीवन जिउन सक्ने छैन, तर जो डराउँदैन उनीहरूले निश्चय नै विजयी जीवन जिउनेछ। डराउनेहरू कहिले पनि विजेता हुँदैन। अनि यो पनि सुन्नुहोस्, विजेताहरू कहिले पनि डराउँदैन। यदि तपाईँ साँच्चीकै विजयी भएर जिउन चाहनुहुन्छ, परमेश्वरले दिन चाहनुभएको त्यो विजयी जीवन तपाईँ जिउन चाहनुहुन्छ भने नडराउनुहोस्। अनि दोस्रो तरिका, यदि तपाईँ विजयी जीवन जिउन चाहनुहुन्छ भने, विजयी भएर जिउन चाहनुहुन्छ भने विजेताको स्वभाव राख्नुहोस्। म जित्छु, म सक्छु, यो सम्भव छ भन्ने धारणा राख्नुहोस्। मैले अघि नै भनिसकेँ कि तपाईँ ख्रिस्टमा विजेता हुनुहुन्छ, विजेताभन्दा अझ बढी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई विजेता तुल्याउनु भएको छ। हो, तपाईँ विजेता हुनुहुन्छ र पनि तपाईँमा विजेताको स्वभाव छैन। म सक्छु, म जित्छु, यो सम्भव छ भन्ने धारणा तपाईँमा भएन अथवा तपाईँमा छैन भने हो, तपाईँ विजेता हुनुहुन्छ र पनि तपाईँले एक हारको जीवन जिउनुहुनेछ। तर होइन, तपाईँ साँच्चीकै विजेता भएर जिउन चाहनुहुन्छ, वास्तविक विजयी जीवन तपाईँ जिउन चाहनुहुन्छ भने म विजेता हुँ भन्ने स्वभाव राख्नुहोस्। म जित्छु, म सक्छु, यो सम्भव छ भन्ने धारणा राख्नुहोस्। यो स्वभाव र यो धारणा नभएसम्म तपाईँ विजेता हुनु भएर पनि तपाईँले एक हरुवा जीवन जिउनुहुनेछ, पीडित जीवन जिउनुहुनेछ। तर तपाईँ विजयी जीवन जिउन चाहनुहुन्छ, विजेताको जीवन जिउन चाहनुहुन्छ भने विजेताको स्वभाव राख्नुहोस्। म विजेता हुँ, म जित्छु, म सक्छु, यो सम्भव छ भन्ने धारणा राख्नुहोस्। आज म तपाईँलाई एउटा नयाँ तरिका बताउन चाहन्छु, विजयी जीवन कसरी जिउने। यदि तपाईँ साँच्चीकै विजयी जीवन जिउन चाहनुहुन्छ भने हरेक परिस्थितिहरूमाथि, हरेक चुनौतीका पहाडहरूमाथि, हरेक समस्याका पहाडहरूमाथि, हरेक बाधाहरूमाथि विजयी प्राप्त गर्दै एक विजयी जीवन जिउन चाहनुहुन्छ भने विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो याद गर्नुहोस्, तर त्यो कुरालाई नभुल्नुहोस्। म फेरि बताउन चाहन्छु, तपाईँ साँच्चीकै एक विजयी जीवन जिउन चाहनुहुन्छ भने विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो याद गर्नुहोस्, तर त्यो कुराहरूलाई नभुल्नुहोस्। धेरै विश्वासीहरू आज विजयी भएर जिउन नसक्नुको कारण, धेरै विश्वासीहरू आज परमेश्वरमा ठुलो कुराको लागि विश्वास गर्न नसक्नुको कारण, सानो सानो समस्या र गाह्रो परिस्थितिमा पनि परमेश्वरमाथि भरोसा राख्न नसक्नुको एउटा कारण चाहिँ विगतमा परमेश्वरले उनीहरूको जीवनमा के गर्नुभयो, विगतमा परमेश्वरले उनीहरूको जीवनमा के राम्रो काम गर्नुभयो, के असल काम गर्नुभयो, त्यो कुरालाई याद गर्न नसकेको कारणले गर्दाखेरि अथवा त्यो कुरालाई याद गर्न नजानेको कारणले गर्दाखेरि। तर म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, सुन्नुहोस् प्रिय, विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो, विगतमा परमेश्वरले तपाईँलाई कसरी सहायता गर्नुभयो, विगतमा परमेश्वरले तपाईँलाई कसरी आशिष दिनुभयो, विगतमा परमेश्वरले कसरी तपाईँलाई छुटकारा दिनुभयो, विगतमा परमेश्वरले कसरी तपाईँको आवश्यकतालाई पुरा गर्नुभयो, अथवा विगतमा परमेश्वरले कसरी उहाँको वचनलाई तपाईँको जीवनमा पुरा गर्नुभयो, के के आशिषहरू उहाँले तपाईँलाई दिनुभयो, यो कुरालाई नभुल्नुहोस्, तर हरेक कुरालाई याद गर्नुहोस्। जब तपाईँले परमेश्वरले विगतमा तपाईँको जीवनमा के गर्नुभयो, के राम्रो काम गर्नुभयो, के असल काम गर्नुभयो, के आशिष दिनुभयो, कसरी छुटकारा दिनुभयो, कसरी उहाँको वचनलाई पुरा गर्नुभयो अथवा कसरी तपाईँको खाँचोहरू पुरा गर्नुभयो भन्ने कुरालाई याद गर्नुहुन्छ अनि परमेश्वरप्रति तपाईँ धन्यवादी बन्नुहुन्छ। यो कुराले तपाईँलाई विश्वासमा बलियो बनाउँदछ। यो कुराले तपाईँलाई विश्वासमा बलियो हुन सहायता पुर्याउँदछ। यो कुराले तपाईँलाई विश्वासमा स्थिर हुन सहायता पुर्याउँदछ। यो कुराले परमेश्वरमाथि भरोसा गर्न तपाईँलाई सहायता पुर्याउँदछ। अनि सुन्नुहोस्, यो कुराले तपाईँलाई विश्वासमा बलियो हुन सहायता पुर्याउँदछ। यो कुराले तपाईँलाई विश्वासमा स्थिर रहन सहायता पुर्याउँदछ। यो कुराले तपाईँलाई विजयी जीवन प्रदान गर्दछ। यो कुराले तपाईँलाई विजयी जीवनतिर डोर्याउँदछ। सुन्नुहोस्, म तपाईँलाई फेरि बताउन चाहन्छु, विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो भनेर याद गर्नुको ठुलो फाइदा छ। फेरि एकचोटि तपाईँलाई स्पष्ट रूपमा यो बताउन चाहन्छु, विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो भन्ने कुरालाई याद गर्नुहोस् अनि परमेश्वरप्रति धन्यवादी हुनुहोस्। यो कुराले तपाईँको विश्वासलाई बलियो बनाउँदछ। यो कुराले तपाईँको विश्वासलाई ताजा बनाउँदछ। यो कुराले तपाईँको विश्वासमा बलियो हुन तपाईँलाई सहायता पुर्याउँदछ। यो बलियो विश्वासले, उहाँमाथि गरेको भरोसाले तपाईँलाई एक विजयी जीवन प्रदान गर्दछ। फेरि बताउन चाहन्छु, विजेता भएर जिउन चाहनुहुन्छ, विजयी भएर जिउन चाहनुहुन्छ भने विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो याद गर्नुहोस्, तर त्यो कुरालाई नभुल्नुहोस्। जब तपाईँले विगतमा परमेश्वरले गर्नुभएको कामहरू भुल्नुहुन्छ, फेरि परमेश्वरमाथि भरोसा गर्न तपाईँलाई गाह्रो हुन्छ। तर विगतमा परमेश्वरले गर्नुभएको कामहरू तपाईँले याद गर्नुहुन्छ, आशिषहरूलाई याद गर्नुहुन्छ, असल कुरालाई याद गर्नुहुन्छ, यो कुराले परमेश्वरमा भरोसा गर्न तपाईँलाई सहायता पुर्याउँछ। अनि सुन्नुहोस्, जब तपाईँ परमेश्वरमा भरोसा गरेर विश्वासमा अगाडि बढ्नुहुन्छ, निश्चय नै तपाईँले एक विजयी जीवन जिउनुहुन्छ। जब दाउदले गोल्यातसँग लड्न जाने निर्णय गर्यो, त्यति बेला साउलले के भन्छ भने, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्दैनौ, तिमी त ठिटा मात्र छौ, तर त्यो चाहिँ जीवनभरि लडाइँ गर्दै आएको छ। यसको मतलब तिमी गएर त्यो गोल्यातसँग लड्न जान सक्दैनौ, तिमी त भर्खरको ठिटा मात्रै छौ, तिमीसँग लडाइँको अनुभव पनि छैन, तर ऊ चाहिँ बलियो छ, शक्तिशाली छ, ठुलो छ अनि जीवनभरि लडाइँ गर्दै आइराखेको छ। तिमीसँग अनुभव छैन, उसँग चाहिँ अनुभव छ, तिमी सक्दैनौ। जब साउलको यो कुरा दाउदले सुन्छ, दाउदले साउललाई यसरी उत्तर दिन्छ। म तपाईँलाई वचन पढेर सुनाउन चाहन्छु, पहिलो सामुएल 17 अध्यायको 34 पदमा। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। 37 पदले भन्छ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। वास्तवमा दाउद आफ्नो बलमा, पाखुरामा घमण्ड गरेर भर परेर त्यो पलिस्ती गोल्यातसँग लड्न जान खोजिराखेको छैन। त्यो पलिस्तीसँग लड्ने हिम्मत दाउदमा कसरी आयो भने विगतमा परमेश्वरले दाउदलाई सुरक्षा दिनुभएको अनि विगतमा परमेश्वरले दाउदलाई विजय दिनुभएको कुरालाई दाउदले याद गरिराखेको छ। यहाँनिर 37 पदले भन्छ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। वास्तवमा दाउदलाई राम्रोसँग थाहा छ कि जङ्गलमा त्यो सिंह र भालुदेखि सुरक्षा दिनुहुने परमेश्वर नै हुनुहुन्छ। त्यो सिंह र भालुको मुखदेखि बचाउनुहुने परमेश्वर नै हुनुहुन्छ। अनि दाउदलाई अहिले यो विश्वास प्रकट भएको छ, दाउदमा अहिले यो आँट आएको छ, यो हिम्मत आएको छ कि त्यो जङ्गलमा मलाई त्यो सिंह र भालुदेखि बचाउनुहुने परमेश्वरले यो बेखतनाको पलिस्तीको हातबाट पनि बचाउनुहुनेछ। दाउदमा यो विश्वास आएको छ, जङ्गलमा मलाई त्यो सिंह र भालुमाथि विजय दिनुहुने परमेश्वरले यो बेखतनाको पलिस्तीमाथि पनि मलाई विजय दिनुहुनेछ। प्रिय, म तपाईँलाई फेरि यो बताउन चाहन्छु, विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो त्यो कुरालाई याद गर्नुहोस् अनि परमेश्वरप्रति धन्यवाद हुनुहोस्। अनि जब तपाईँले परमेश्वरले विगतमा तपाईँको जीवनमा के गर्नुभयो भन्ने कुरालाई याद गर्नुहुन्छ अनि उहाँप्रति धन्यवादी हुनुहुन्छ, यो कुराले तपाईँलाई तपाईँको जीवनको अगाडिको नयाँ पहाडहरूलाई चुनौतीका पहाडहरूलाई, समस्याका पहाडहरूलाई, गाह्रो परिस्थितिहरूलाई जितेर अगाडि बढ्ने आँट ल्याउँदछ, हिम्मत ल्याउँदछ अनि विश्वास ल्याउँदछ। अनि यो आँटले, यो हिम्मतले, यो विश्वासले तपाईँलाई एक नयाँ जीवन प्रदान गर्दछ। जब पनि म विगतमा परमेश्वरले मेरो जीवनमा के गर्नुभयो भन्ने कुरालाई याद गर्छु, म उहाँलाई धन्यवाद दिन्छु। अनि यो कुराले मलाई निर्धक्कसँग, ढुक्कसँग उहाँमा भरोसा गरेर, विश्वास गरेर अगाडि बढ्ने हिम्मत दिँदछ, आँट दिँदछ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पनि विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो त्यो कुरालाई याद गर्नुहोस् अनि परमेश्वरलाई धन्यवाद हुनुहोस् अनि ढुक्कसँगले अगाडि बढ्नुहोस्। यो जानेर कि विगतमा बचाउने परमेश्वरले फेरि बचाउनुहुनेछ, विगतमा सहायता गर्ने परमेश्वरले फेरि सहायता गर्नुहुनेछ, विगतमा प्रार्थना सुन्ने परमेश्वरले फेरि प्रार्थना सुन्नुहुनेछ, विगतमा खाँचो पुरा गर्ने परमेश्वरले फेरि यो खाँचोहरू पनि पुरा गर्नेछ। वाह! जब विगतमा परमेश्वरले गर्नुभएको असल कुरालाई याद गर्नुहुन्छ, यसले तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि सहायता पुर्याउँदछ। म यो कुरालाई याद गर्छु कि मेरो जीवनमा म दुईचोटि ठुलो ठुलो दुर्घटनामा परेँ। म परमेश्वरलाई धन्यवाद दिन्छु कि त्यति ठुलो दुर्घटनाहरूमा पनि परमेश्वरले मलाई मर्न दिनु भएन। त्यो दुर्घटनाकै कारणले मैले यो कुरा थाहा पाएँ कि मेरो जीवनमा परमेश्वरको ठुलो योजना छ। त्यो योजनाकै खातिर परमेश्वरले मलाई जोगाउनु भयो अनि बचाउनु भयो। जब जब म त्यो कुरालाई याद गर्छु, म उहाँलाई धन्यवाद दिन्छु अनि जीवनमा निर्धक्क भएर ढुक्कसँग अगाडि बढ्ने बल प्राप्त गर्छु। कुनै पनि कुराहरूसँग मलाई डर लाग्दैन, तर परमेश्वरमा मलाई भरोसा लाग्छ कि उहाँले जोगाउनुहुन्छ भनेर, उहाँले बचाउनुहुन्छ भनेर। मलाई गलत नबुझ्नुहोस्, वास्तवमा हामीलाई विश्वासमा स्थिर राख्ने चाहिँ परमेश्वरको वचनले नै हो। तर उहाँले आफ्नो वचनलाई कसरी पुरा गर्नुभयो भन्ने कुराको सम्झनाले हामीलाई फेरि त्यो वचनमा विश्वास गर्नको लागि सहायता पुर्याउँदछ, फेरि त्यो विश्वासमा स्थिर रहनको लागि बल प्रदान गर्दछ। एकजना परमेश्वरका जन पास्टर म्याक्स लुकाडोको भनाइ म तपाईँलाई सुनाउन चाहन्छु। उहाँले यस्तो भन्नुहुन्छ, परमेश्वरले विगतमा तपाईँको जीवनमा के गर्नुभयो स्मरण गर्नुहोस्। तपाईँको यादहरूमा उहाँले पुरा गर्नुभएको कामहरूको लेखा राख्नुहोस्। एउटा आशिष पनि नभुल्नुहोस्। तपाईँको हृदयमा विजयशीलहरूको एउटा कोठा बनाउनुहोस्। हरेकचोटि जब विजय अनुभव गर्नुहुन्छ, यादको एउटा कोठा बनाउनुहोस्। कुनै चुनौतीको सामना गर्नु अघि नै परमेश्वरले पुरा गर्नुभएको कामहरूको छोटो भ्रमण गर्नुहोस्। यो भनाइ मलाई साह्रै मनपर्छ। म्याक्स लुकाडोले के भन्नुहुन्छ भन्दाखेरि, जब परमेश्वरले तपाईँको जीवनमा केही असल काम गर्नुहुन्छ, कोठा बनाइराख्नुहोस्, यादहरूको कोठा बनाइराख्नुहोस्, नभुल्नुहोस्। अनि जब जीवनमा गाह्रो परिस्थितिहरू आउँछ, चुनौतीको पहाडहरू आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ, परमेश्वरले विगतमा के गर्नुभयो त्यो कुरालाई फेरि एकचोटि याद गर्नुहोस्, जुन कुराले तपाईँलाई परमेश्वरमाथि फेरि भरोसा गर्न सिकाउँछ, फेरि अगाडि बढ्ने बल तपाईँलाई दिँदछ, विश्वासमा स्थिर रहनको लागि तपाईँलाई प्रेरणा दिँदछ। अन्त्यमा म तपाईँलाई यो बताउन चाहन्छु, विश्वासमा बलियो हुनुहोस्, अगाडि बढ्नुहोस्, नडराउनुहोस्। ख्रिस्टमा तपाईँ विजेता हुनुहुन्छ, विजेताभन्दा अझ बढी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई विजेता तुल्याइसक्नु भएको छ। तपाईँको जीवनको सबै समस्याहरूभन्दा तपाईँको परमेश्वर ठुलो हुनुहुन्छ अनि केही कुराले पनि तपाईँलाई जित्न सक्दैन, किनकि त्यो ठुलो परमेश्वर तपाईँसँग हुनुहुन्छ। आफ्नो विश्वासमा बलियो भएर स्थिर रहनुहोस्, निरन्तर अगाडि बढ्नुहोस्, आफैले आफैलाई उत्साह दिनुहोस्। जब परिस्थिति गाह्रो देखिन्छ, अन्य भाषामा बढी प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, वचन मनन गर्नुहोस् अनि वचनलाई मुखबाट घोषणा गरिराख्नुहोस्। निश्चय नै तपाईँ विजयी हुनुहुनेछ। आफैले आफैलाई तपाईँले विजेता भएर जिराख्नु भएको पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जयमसिह। हाम्रो यस कार्यक्रमलाई अन्तिमसम्म सुनिदिनु भएको लागि धेरै धन्यवाद। तपाईँलाई हाम्रो आजको यो श्रृङ्खला अनि यस श्रृङ्खलामा प्रसारण गरिएको वचन कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ प्रभु येशूलाई ग्रहण गर्न चाहनुहुन्छ अथवा प्रभु येशूको बारेमा अझै गहिराईमा बुझ्न चाहनुहुन्छ अथवा तपाईँसँग अरू केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको लागि प्रार्थना गरेको यदि तपाईँ चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। अनि सम्पर्कको लागि हाम्रो फोन नम्बर यस प्रकार रहेको छ, 98 1 66 90 504, 98 24 11 82 61। फेरि सुन्नुहोला, 98 1 66 90 504, 98 24 11 82 61। यो नम्बरहरूमा फोन गरेर तपाईँले आफ्नो प्रार्थनाका विषयहरू अथवा तपाईँसँग भएको केही प्रश्न जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ। अर्को हप्ता फेरि यसै समयमा भेट्ने बाचा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्म विश्वासमा जिइराख्नुहोस्, विश्वासमा बढिराख्नुहोस् अनि याद गर्नुहोस्, येशू नै प्रभु हुनुहुन्छ। जयमसिह।